बुद्धका शिक्षाहरूले भन्छ कि घृणाले घृणा फैलाउँछ, झै झगडाले झगडै फैलाउँछ, शान्तिले शान्ति फैलाउँछ, मित्रताले मित्रता बढाउँछ, शत्रुताले मित्रता बढाउँदैन। त्यसर्थ हामीले गलत बाटो होइन, सही बाटो। बुद्ध दर्शनको, बुद्धका विचारहरूको सार तत्त्व भनेको सत्य विचार गर, सही कुरा, सही विचार ल्याऊ, सही विचार अपनाऊ, सही मार्गमा अगाडि बढ, सही व्यवहार गर। बुद्धका दर्शनको मुख्य सार त्यही, नराम्रो नगर, राम्रो गर, बस। नराम्रो नसोच, नचिताऊ, नगर। अब यसका हाँगा बिगा थुप्रै छन्, तर बुद्धको दर्शन भनेको के भने नराम्रो नसोच, नराम्रो नगर। राम्रो नराम्रो मान्छेले छुट्याउन नसकेर नराम्रो गरिराखेको पनि होइन, तर नराम्रो मार्गमा हिँड्नुहुन्न भन्ने कुरा थाहा पाइ पाइकन पनि कतिपय मान्छेहरूले नराम्रो मार्ग हिँडिरहेका हुन्छन्। बुद्ध धर्मावलम्बीहरूको अथवा शान्तिप्रिय मानिसहरूको आस्था छ, त्यो ठाउँको संरक्षण, त्यस ठाउँको विकास र त्यसलाई एउटा पवित्र धर्मस्थलको रूपमा, एउटा पावन भूमिको रूपमा विकास गर्ने। यो भूमि त्यस्तो छँदैछ, तर त्यसको प्रचार प्रसार र त्यसलाई त्यस रूपमा प्रस्तुत गर्ने काम हाम्रो हो। त्यस कुरामा हामी लागेका छौँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले 73 साल बुद्ध जन्मदिनका दिन यहाँ महानिर्वाण दिँदा यहाँ अधिवेशन, अन्तर्राष्ट्रिय अधिवेशनको आयोजना गरेको थिएँ। तर नमजाको कुरो के भयो भने भोलि बिहान हामीले कार्यक्रम गर्नु थियो, तपाईँहरू बुद्ध दर्शनका, बुद्ध शिक्षाका अनुयायीहरू, त्यसका अध्येताहरू, त्यसका प्रचारकहरू र त्यसका विस्तारकहरू, तपाईँहरूले बुद्धका शीलहरूलाई, बुद्धका आचरणहरूलाई, बुद्धका उपदेश, शान्ति, करुणा, मित्रता जस्ता कुराहरूलाई आफ्नो जीवनमा सबभन्दा पहिले अपनाउनु पर्दछ र त्यसलाई तब मात्रै तपाईँहरूले फैलाउन सक्नुहुन्छ। यी कामहरू